दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ। तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
मल्ली चेकपोस्टबाट अवैध प्रवेश काण्डलाई लिएर अन्ततः मुख्यमन्त्री पीएस गोलेले टिप्पणी गरेका छन्। आज पूर्व सिक्किमको गोलीटारमा वन विभागको एउटा कार्यक्रमको अवसरमा पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै उनले यसलाई मिसकम्युनिकेसनको उपज बताएका छन्। यसरी मुख्यमन्त्रीले शङ्काको घेरामा रहेका सिक्किम पुलिसका डीजी ए. शङ्कर रावलाई क्लीन चीट दिएका छन्। मुख्यमन्त्रीले बताए अनुसार घटनाको जानकारी हुनसाथ सरकारले एउटा उच्चस्तरीय जाँच समिति गठन गरेर जाँच गरिएको थियो र जाँचको रिपोर्टमा मिसकम्युनिकेसनको कारण 5 जना सिक्किमकै बासिन्दाहरू मल्ली चेकपोस्ट भएर राज्यभित्र छिरेको थाहा लागेको छ। मिसकम्युनिकेसनको कारण यो घटना भएकोले नै सरकारले निलम्बन गरिएका 2 कन्स्टेबल र नायकलाई पनि रिभोक गरेको उनले बताए। एउटा प्रश्नको जवाफमा गैरकानूनी रूपमा राज्यभित्र प्रवेश गर्ने 5 जना नागरिक विरुद्ध डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत कारवाही गरिने मुख्यमन्त्री गोलेले बताएका छन्।
गरेर सरकारले जति बेला हामीले सरकारले चाल पायौँ र त्यसलाई पुरा सङ्गिनमा लिएर हामीले इमिडिएटली हाई लेभल कमिटी हामीले गठन गऱ्यौँ र हाई लेभल कमिटी गठन गरेर कुनै पनि व्यक्तिलाई आरोपलाई तपाईँको मतलब आरोपलाई मतलब कन्फर्म गर्नको लागि एउटा कमिटी चाहियो, त्यसको इन्भेस्टिगेसन हुनु पर्यो र इन्भेस्टिगेसन नगरिकन चाहिँ फलानालाई सस्पेन्ड गर, ढिस्प्रेलाई सस्पेन्ड गर, यो गर भन्ने मिल्दैन। किन सरकारले चाहिँ कुनै पनि पक्षपात नगरिकन के भएको छ त्यो तथ्यलाई जान्नको लागि हामीले हाई लेभल कमिटी हामीले गठन गऱ्यौँ र मैले मुख्य सचिवलाई पनि मैले राखेर डिजिपीलाई पनि हामीले एक्सप्लेनेसन लियौँ र टोटल हामीले इन्क्वायरी गर्दाखेरि रिन्जिङ जो चाहिँ स्टेट टास्क फोर्सको चेयरम्यान थियो रिन्जिङ दोर्जी भुटिया, वर्तमान सचिव महोदय एग्रिकल्चर सचिवलाई हामीले जो चाहिँ उहाँलाई जिम्मेवारी थियो उहाँकोबाट टोटल रिपोर्ट आएपछि हामीले के चाल पायो भने जुन काण्ड भयो, जुन 5जना व्यक्तिहरू भित्रियो त्यो चाहिँ जुन सोसियल मिडियाले भनेको थियो त्यो चाहिँ बाहिरको हो या कता हरियाणाको हो त्यो होइन। जो चाहिँ गौरीशङ्कर गुप्ता भन्ने चाहिँ त्यो चाहिँ जोरथाङ निवासी नै हो, उसको श्रीमती पनि हो, उसको नानी पनि हो र दुईजना कालिम्पोङबाट आएको पक्ष। जब थाहा पाएपछि हामीले सरकार पक्षबाट नै यो केस भएको, यो कसैले गरेको होइन, यो हामीले नै गऱ्यौँ। तर जब चाहिँ यो चाल पाए हामीले तथ्यलाई हामीले गऱ्यौँ र भिडियो रेकर्डिङहरू समयअनुसार हामीले जब खोजी गऱ्यौँ, इन्क्वायरी गरेपछि यो एउटा मिसकम्युनिकेसन भएर यो भएको कुरा हुँदाखेरि हामीले यसलाई जो चाहिँ सस्पेन्ड दुईजना पुलिस थियो त्यसलाई पनि हामीले फेरि उहाँहरूको सस्पेन्सनलाई फेरि हामी रिभोक, जो चाहिँ 5जनाले जुन चाहिँ उहाँले सरकारलाई गुमराह गरेर जुन प्रकार आयो उहाँ हामीलाई 1307 को एक्ट जुन धारा छ त्यो धारा मतलब लगाउने हामीले है उहाँहरूलाई गरेको छौँ। किनभने जो चाहिँ उहाँले जुन प्रकारको एउटा गुमराह गरेर जुन चाहिँ इन्ट्री भयो त्यो चाहिँ गर्दा उनीहरूले कुन धारा लाग्छ, 307 लाग्छ या कुनै पनि लाग्छ, त्यो अनुसार हामी डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत हामी उनीहरूलाई लाउँछौँ।
दार्जिलिङका सांसद विष्टले हिज भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डासँग भेट गरी दार्जिलिङ पहाडको समस्या राखेको भए पनि गोर्खाहरूको स्थायी राजनैतिक समाधान गोर्खाल्यान्ड शब्द राख्न नसक्नु केवल 2021 सालमा आउन लागेको विधानसभा चुनावको निम्ति मात्रै रहेको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले बताएका छन्। सांसद भएको 1 वर्ष 1 महिनापछि जेपी नड्डालाई भेट गरेर किन अलग राज्य गोर्खाल्यान्डबाट कुरा राख्दैनन्? भाजपाले स्थायी राजनैतिक समाधान गोर्खाल्यान्ड भन्नुमा के आपत्ति छ? सांसदले जनता समक्ष स्पष्ट पारुन् तामाङले भनेका छन् भने 11 जातिलाई जनजाति बारेको समस्या उठाउन अघि 11 जातिबारे आरजीआईमा रहेको रिपोर्टलाई स्पष्ट रूपमा सांसदले पढुन् भनी तिनले बताएका छन्। साथै हालसम्म बीजेपीले गोर्खाहरूको निम्ति केही नगरेको पनि तिनले आरोप लगाएका छन्।
र विशेष गरेर आज नयाँ दिल्ली स्थित भारतीय जनता पार्टीको केन्द्रीय कार्यालयमा दार्जिलिङका सांसद भाइ राजु विष्टले भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष श्री जेपी नड्डालाई आफ्नो एक ज्ञापन चढाउनु भयो। अनि त्यही ज्ञापन मार्फत श्री राजु विष्टज्यूले एउटा प्रेस विज्ञप्ति जारी गरिएको छ। त्यो जारी गरेको प्रेस विज्ञप्तिमाथि गोर्खा जनमुक्ति मोर्चा पार्टी घोर आपत्ति जनाउँदछ। उहाँले यस क्षेत्रबाट जितेर गएको एक वर्ष एक महिना बाद पश्चात राष्ट्रिय अध्यक्षलाई यो पहिलोपल्ट दुईटा मुद्दाहरूमाथि उहाँले ज्ञापन चढाउनु भयो।
र एउटा मुद्दा हो स्थायी राजनैतिक समाधान अनि अर्को 11 जातिको जनजातिको मुद्दा। र यो 2017 को आन्दोलनमा पनि जति बेला राजनाथ सिंहजीले भन्नुभएको थियो कि हामी यो मुद्दालाई लिएर स्थायी समाधानको निम्ति त्रिपक्षीय वार्ता बोलाउँछु भन्ने, र आजसम्म त्रिपक्षीय वार्ता पनि बोलाइएन। साथसाथै यही वर्ष जेएनएलएफका एक घटक दल, उहाँ जेएनएलएफ एउटा घटक दल हो भारतीय जनता पार्टीको, विमल फ्याक्सन एउटा घटक दल हो, सीपीआरएम एउटा घटक दल हो, र जेएनएलएफ पार्टीका महेन्द्र छेत्रीज्यूले पनि छैटौँ अनुसूची लिएर वार्ता चाँडै नै केन्द्रीयको गृहमन्त्री अमित शाहसँग हुन्छ भनेर पनि भनेका थिए। र आजसम्म यस्तो त्रिपक्षीय वार्ता या यहाँको राजनीतिक स्थायी राजनीतिक समाधान बारेमा कुनै वार्ता भएको पाएको छैन। र आज म श्री राजु विष्टज्यूलाई यो प्रश्न गर्न चाहन्छु, तपाईँ यहाँको सांसद भएकोले गर्दाखेरि पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गर्नुहुँदैछ, तर विश्वभरि छरिएको गोर्खा र दार्जिलिङ तराई र डुवर्सको गोर्खा अनि सम्पूर्ण भारतीय गोर्खाको निम्ति स्थायी राजनैतिक समाधान, पर्मानेन्ट पोलिटिकल सोल्युसन अलग राज्य गोर्खाल्यान्ड मात्र हो।
हिल तृणमूल कंग्रेसले खरसाङमा मंगलबार भाजपा नेतृत्वाधीन केन्द्र सरकारको जनविरोधी नीतिको विरोध गर्दै धरना प्रदर्शन गर्यो। केन्द्र सरकारले भारतीय रेलवेलाई निजीकरण गर्ने योजना तयार गरेको अनि देशमा पेट्रोल, डिजल अनि घरेलु इन्धन ग्यासको दाम बढाएकोमा विरोध प्रदर्शन गरेका थिए। हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राई, खरसाङ नेतृत्व प्रदीप प्रधान, मिङमा आजी भोटिया लगायत तमाम नेतृत्ववर्ग अनि कार्यकर्ताहरूको उक्त विरोध प्रदर्शनीमा सहभागिता रहेको थियो। सिक्किममा नयाँ एसकेएम सरकारको पर्यावरण संरक्षणको दिशामा एउटा विशेष पहल हो कार्यक्रम A Day for Mother Earth। SKM सरकारले गत वर्षदेखि यो कार्यक्रम आयोजना गर्दै आएको छ। गत वर्ष यसै कार्यक्रमको अवसरमा अबदेखि प्रत्येक 7 जुलाईको दिन A Day for Mother Earth कार्यक्रम आयोजना गरिने मुख्यमन्त्री पीएस गोलेले घोषणा गरेका थिए। यो दिन पर्यावरणलाई समर्पित रहनेछ। आजको दिन पर्यावरणमा प्रदूषण कम गर्न दिउँसो ठिक 11 बजेदेखि 7 मिनटसम्म राज्यमा वाहनहरूको चलाचल पनि बन्द रहने गर्छ। यसै क्रममा आज राज्य सरकारको वन, पर्यावरण एवं वन्यप्राणी प्रबन्धन विभागको तत्वाधानमा राजधानी गान्तोकदेखि केही माथि फामबङ्गलो वाइल्ड लाइफ सेन्चुरी अन्तर्गत गोलीटारमा एउटा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित थिए भने वन मन्त्री कर्म लोडे लगायत अन्य मन्त्रीहरूको पनि विशेष उपस्थिति रहेको थियो। यस अवसरमा मुख्यमन्त्री गोलेले गोलीटारमा वन विभागद्वारा निर्माण गरिएका विभिन्न पूर्वाधारहरूको अवलोकन गरे भने ओपन एयर बायोडाइभर्सिटी थिएटरको पनि विधिवत उद्घाटन साथै बिरुवा पनि लगाए। कार्यक्रममा राज्य वन संरक्षण एवं पर्यावरण पुरस्कार साथै विद्यार्थीहरूलाई लिएर विभागद्वारा आयोजना गरिएका विभिन्न प्रतियोगिताका विजेताहरूलाई पुरस्कार पनि प्रदान गरियो। आफ्नो सम्बोधनको क्रममा मुख्यमन्त्री पीएस गोलेले मानिसहरूले प्लास्टिकको जतिसक्दो कम प्रयोग गरेर वरपर सरसफाई गरेर एवं अनुशासित जीवन जिएर एक दिन होइन वर्षको 365 दिन नै पर्यावरणको संरक्षणमा समर्पित गर्न सकिने बताएका छन्। गत केही दिन अघि अखिल भारतीय गोर्खा लीगका प्रताप गुटका एस.एन. प्रधान भारती गुटमा सामेल भएका थिए भने उक्त विषयमा आफ्नो विचार व्यक्त गर्दै प्रताप खातीले अब उसो तिनले गोर्खा लीग पार्टीको नाम, झण्डा अनि पार्टीको स्टाम्पहरू प्रयोग गर्न नपाउने बताउँदै तिनलाई पार्टीको सदस्यताबाट पनि बर्खास्त गरिएको जानकारी दिएका छन्।
र आज हामीले विशेष अब कोरोना हुँदाहुँदै पनि गर्नुपर्ने सभा गर्नुपर्ने, केन्द्रीय समिति कार्यकारिणी समितिको सभा गर्नुपर्ने बाध्यता भयो। अघि 2-4 दिन अगाडि तपाईँहरूले देख्नुभयो कि हाम्रो पूर्व प्रेसिडेन्ट एसके प्रधानले पार्टीको कार्यकारिणीमा सबै नगरी हो कि पार्टीलाई विघटन गरेर बङ्गाल सरकारको दलालहरूसँग मिलेर पार्टीलाई कमजोर बनाउने चेष्टा गरेको हुँदा अब आजको सभा हामीले श्रीमती मिना सुब्बा, जो पार्टीको सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ अनि पार्टीको सबैभन्दा पुरानो सदस्य हुनुहुन्छ, उहाँको प्रेसिडेन्टसिपमा आजको सभा बस्यो र सभामा हामीले निर्णय गऱ्यौँ सबै। अब हाम्रो सेन्ट्रल कमिटीको यहाँ हुने त छँदै थियो र योदेखि बाहेक आसाममा हाम्रो एकजना भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँसँग भर्चुअल उयो गऱ्यौँ। अनि आसाम स्टेट कमिटीको सेक्रेटरी पितम्बर जोशीसँग पनि भर्चुअल उयो गरेर उहाँहरू सबैको ओपिनियन थियो एस.के. प्रधानको जुन क्रियाकलाप थियो त्यो चाहिँ पार्टी विरोधी हो, पार्टीको संविधान विरोधी हो अनि पार्टीलाई कमजोर बनाउने एउटा उहाँको उद्देश्य हो भनेर सबै निर्णय पुग्यौँ। र पार्टीको निर्णय अनुसार अब उहाँलाई सोकज गर्ने पनि त्यो अवसर भएन क्या। अघि he has already join with other people जसले चाहिँ गोर्खालीग पार्टीलाई कमजोर होस् भन्छ पश्चिम बङ्गाल सरकारको इसारामा, अनि पश्चिम बङ्गालको दलाली गर्छन्, सरकारको दलाली गर्छन्। त्यसले गर्दाखेरि हामीले एस.के. प्रधानलाई पार्टीको प्राथमिक सदस्यताबाट पनि, प्रेसिडेन्ट त छैन नै, पार्टीको प्राथमिक सदस्यताबाट 6 वर्षको लागि निलम्बन गऱ्यौँ। त्यसको साथसाथै एस.के. प्रधानकोमा भएको पार्टीको सदस्यताको फरम, पार्टीको रबर स्ट्याम्प, पार्टीको आय व्ययको हिसाब किताब, पार्टीको तपाईँको पासबुक सबै यो हामीले आज एउटा चिठी दिँदैछौँ, उहाँलाई एक्सपल्सनको नोटिस दिँदैछौँ, इन्फर्मेसन दिँदैछौँ। त्यो पाएको 7 दिनभित्रमा उहाँले हामीलाई फर्काउनु पर्ने, नफर्काएको खण्डमा उहाँ विरुद्ध कानुनी कारबाही।
केन्द्र सरकारले रेलवेलाई निजीकरण गरेको तथा उक्त निर्णय जनता विरोधी रहेको भन्दै अल इन्डिया तृणमूल कंग्रेसले आज बंगाल लगायत देशभरिको विभिन्न राज्यहरूमा विरोध प्रदर्शन गरेको छ। यसै क्रममा आज दार्जिलिङ रेलवे स्टेशनमा पनि हिल तृणमूल दार्जिलिङको आयोजनामा विरोध प्रदर्शन गरेको छ। वरिष्ठ हिल तृणमूल कंग्रेस नेता एनबी खवासको प्रमुख उपस्थितिमा भएको प्रदर्शनमा महकुमा समिति नेता निर्मल सिंह, जिल्ला युवा महासचिव रमेश कडरिया लगायतको प्रमुख रूपमा उपस्थिति रहेको थियो। केन्द्र सरकारको रेल निजीकरण जनता विरोधी नीति बन्द गर भन्ने नाराबाजीको साथमा भएको कार्यक्रमको थप जानकारी एनबी खवासले दिएका छन्।
बीजेपीको नेताहरूले तर देश छन् विदेशीको हातमा यसरी दिँदैछ। यसको घोर विरोधमा आजदेखि हामीले यो र्याली सुरु गरेको। यो कार्यक्रम हाम्रो प्राय 10-11 तारिकसम्म हाम्रो चल्छ, विभिन्न ठाउँमा यो चल्छ। यसैले गर्दा आजको यो र्याली हामीले जुन चाहिँ धरना प्रदर्शन छ, सर्वप्रथम आज हामी रेलवेलाई प्राइभेटाइजको विरोधमा हामी यहाँ यसरी उत्रेका छौँ। यसमा डिएचआर छैन, तर भोलिको दिनमा डिएचआर पर्ने 100% सम्भावना भयो नि त। यो त ट्रायल बेसिसमा उनीहरूले सर्दैछ। 109 भोलि 100% जुन चाहिँ के भो अरिजिनेसन छ त्यो सबै उयो हुन्छ।
दाजु, यो सेन्ट्रल गभर्मेन्टको विरोधसँगै यो 2021को होमवर्क पनि हामीले मान्न सकिन्छ यो तपाईँहरूको?
यसलाई हामी इलेक्सन पछिको कुरा हो, यो गभर्मेन्टको नीतिको, गभर्मेन्ट अफ इन्डियाको नीतिको हामीले विरोध गरेको। चाहे इलेक्सन भोलि होस्, चाहे 2021मा होस्, चाहे 2022मा होस्, यसको निम्ति तृणमूल कङ्ग्रेस जहिले पनि जनताको पक्षमा छ। त्यसले गर्दाखेरि ममता ब्यानर्जी जहिले पनि जनताको पक्षमा उडेको हुन्छ। यसले गर्दा हामी यसको घोर विरोध गर्छौँ। यसलाई इलेक्सनसँग कुनै हाम्रो यसको सम्बन्ध छैन। हाम्रो
कोभिड-19 को महामारीले सताइरहेको समय सामाजिक बहिष्कार एवं छुवाछुत जस्तो व्यवहार गर्नु हुँदैन। महामारीको भयावह स्थितिमा सेवा, मार्गदर्शन र चेतना अभिवृद्धिको जरुरी हुन्छ भन्दै आज मंगलबार मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयले महकुमा कार्यालयमा गाडी मालिकहरू अनि गाडी अपरेटरहरूलाई लिएर एउटा छलफल सभा सम्पन्न गर्यो। सभामा गाडी मालिकहरू अनि गाडी अपरेटरहरूलाई कोभिड-19 को महामारीसँग लड्न अनि विजय प्राप्त गर्न सहयोगको हात अघि बढाउने अनि समानता कायम राख्न आग्रह गरियो। सिलगढीको अवस्था नाजुक रहेकोले विशेष गाडी मालिकहरू अनि गाडी अपरेटरहरूले ध्यान दिनुपर्ने आह्वान पनि सभामा गरिएको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइल नजिकमा आज बिहान लगभग 9 बजे पहिरो झरेर बाधित बनेको थियो। उक्त स्थानमा रहेको झोडा पूर्ण रूपमा बढेर सम्पूर्ण हिलो माटो सोहोरिएर सडकमा आइपुगेको कारण सडक मार्गलाई पूर्ण रूपमा बाधित बनाएको थियो। विभागीय पक्षबाट केही क्षण पश्चात मसिनहरू लिएर उक्त माटोलाई सोर्ने कार्य गरी सडकलाई सामान्य बनाएका थिए भने सिलगढी अनि सिक्किमगामी वाहनहरूका चालकहरूले वाहनहरू यत्रतत्र राखिदिएको हुनाले केही क्षणसम्म त्यहाँ ट्राफिक जाम रहेको थियो। पोख्रेबुङ ग्राम पञ्चायत 3 को तत्वाधानमा आइसिडिएस कर्मीहरूलाई लिएर एउटा सभा आज सम्पन्न भयो। यस आशयको जानकारी पञ्चायत एक्जिक्युटिभ एसिस्टेन्ट महेन्द्र सेन्चुरीले दिएका हुन्। तिनले जनाए अनुसार कोरोनाको बढ्दो संक्रमणसँगै यस मनसुन सिजनमा हुने प्राकृतिक प्रकोपबाट मानिसहरूलाई सुरक्षित राख्न पञ्चायत स्तरीय आपदा प्रबन्धन मार्फत सहयोग प्रदान गर्ने काम भइरहेको छ। यसका साथै आगामी दिनमा आइसिडिएस कर्मीहरूले डेङ्गु रोकथामबारे गाउँघरमा सर्वेक्षण अभियान चलाउने आजको सभामा तय भएको तिनले बताए। मच्छरबाट लाग्ने डेङ्गु रोग रोकथामको निम्ति आइसिडिएस कर्मीहरूले के कस्तो पहल गर्नुपर्ने हो यसबारे जानकारी गराइएको उल्लेख गर्दै इए सेन्चुरीले मानिसहरूलाई यसमा सहयोग पुर्याइदिने अपिल पनि गरेका छन्।
वर्तमान समयमा अहिले ग्राम पञ्चायतमा आपदा प्रबन्धन यो नेचुरल क्यालामिटीहरू जति पनि यो मनसुन सिजनमा हुँदैछ है, त्यसको कामहरू ग्राम पञ्चायत मार्फत अब निरीक्षण गरेर त्यस्ता पीडित व्यक्तिहरूलाई ग्राम पञ्चायतको तर्फबाट उहाँलाई आवश्यक सरसामानहरू जस्तै तारपोलिनहरू दिएर दिने कामहरू भइरहेछ। जसको घरहरू अलिक निकै ड्यामेजहरू भएको छ, उहाँहरूको इन्क्वायरी गरेर हामीले रिपोर्टहरू कलेक्सन गरेर सम्बन्धित विभागमा दिने कामहरू गर्दैछौँ। त्यसको साथसाथमा वर्तमान समयमा अहिले डेङ्गुको सतर्कता विषय लिएर पनि ग्राम पञ्चायत मार्फत एउटा यो सर्वे गरिने कार्यक्रमहरू अब सुरु हुन लागिरहेको छ। र आज हामीले आइसिडिएसका वर्करहरू अनि सेल्फ हेल्प ग्रुपका सदस्यसँग पनि हामीले उहाँहरूलाई पनि हामीले आजको सभामा यो अवगत गरायौँ र आवश्यक कागजपत्र पनि उहाँहरूलाई हामीले दिइसक्यौँ। र अहिले वर्तमान कोरोना भाइरसको जुन चाहिँ सङ्क्रमणहरू भइरहेछ त्यति नै डेङ्गुको सतर्कता, डेङ्गु बिमार पनि एउटा खतरनाक बिमारीहरू भएको कारणले गर्दाखेरि यसलाई पनि यसको पनि अब निर्मूल पार्नको निम्ति अथवा यसलाई नियन्त्रण गर्नको निम्ति सरकारले विभिन्न पाइलाहरू चालेको छ। र हाम्रा आइसिडिएसका कर्मीहरू उहाँहरू तपाईँहरूको घरमा अब आउनुहुनेछ, उहाँले निरीक्षण गर्नुहुनेछ र हामीले जति पनि घरको वरिपरि मैला कुचेलाहरू फ्याँक्छौँ त्यो वातावरणहरूलाई अब शुद्ध पार्नु पऱ्यो, सफा राख्नु पऱ्यो। भाँडा बर्तनहरूमा आकाशको पानीहरू जम्नु दिनु हुँदैन, नालीहरूमा मैला पानीहरू जम्नु दिनु हुँदैन, त्यहीँबाट नै मच्छरहरू सिर्जना हुन्छ, मच्छरको लाभ्राहरू सिर्जना हुन्छ। त्यो चाहिँ एकदमै अब विषालु खतरनाक हो। डेङ्गुको प्रकोपले पनि धेरै मान्छेहरू मरिसकेको छ। यो गत वर्ष हामीले गरेको थियौँ सर्वेक्षण, अब यो वर्ष पनि अब भोलि पर्सिदेखि सुरु हुँदैछ।
दार्जिलिङ लोकसभा क्षेत्रका सांसद राजु विष्टले आज एउटा प्रेस विज्ञप्ति जारी गरी हिजो आफूले भाजपाका राष्ट्रिय अध्यक्ष जेपी नड्डालाई दार्जिलिङ पहाड तराई र डुवर्स सम्बन्धित विभिन्न विषयमाथि छलफल गर्न भेट गर्ने अवसर पाएको उल्लेख गरेका छन्।
बैठकको समय माननीय अध्यक्षलाई आफूले दार्जिलिङ निर्वाचन क्षेत्रका जनताले कोभिड-19 विश्वव्यापी महामारीले गर्दा भोग्नु परेका समस्याहरू तथा क्षेत्रका सामाजिक राजनैतिक विषयबारे ताजा जानकारी दिएको पनि तिनले थप उल्लेख गरेका छन्। प्रगतिशील नागरिक मञ्च छोटा टिङलिङले आज गाउँ सफाई अभियान अनि नोल छोटा टिङलिङ माझको जीर्ण बाटो मर्मती गर्यो। सरकार र स्थानीय निकायको आँखाबाट ओझलमा रहेको छोटा टिङलिङका गाउँलेहरू आज वृद्धदेखि युवासम्म आफ्नो गाउँ सफाई र सुरक्षाको निम्ति सडकमा उत्रेका थिए। यस विषयमा प्रगतिशील नागरिक मञ्चका अध्यक्ष अर्जुन थापाले सरकारको आशा नगरी आज आम छोटा टिङलिङवासी आफ्नो गाउँ बनाउने उद्देश्यले यसरी सडकमा उत्रेको बताएका छन्। नोल छोटा टिङलिङ माझको बाटोको अवस्था एकदमै जीर्ण रहेको थियो, जसमा गाडी बाइक कुद्न गाह्रो हुने गर्थ्यो। त्यसैले आज प्रगतिशील नागरिक मञ्चको नेतृत्वमा यो अभियान सुरु गरिएको तिनले बताएका छन्। मञ्चका प्रमुख सल्लाहकार केपी शर्माले यो बाटोको निर्माण फरवरीदेखि सुरु गरिए तापनि कोरोनाको कारणले गर्दा काम स्थगित गर्न बाध्य बनेको बताउँदै निकायले अब चाँडै बाटोको निर्माणको पहल गरिदिने आह्वान गरे। मञ्चका महासचिव मनोहर शर्माले धन्यवाद ज्ञापन गर्दै सबै सबैलाई आजको यो अभियानलाई सफल बनाउन सहयोग पुर्याएकोमा आभार व्यक्त गरेका छन्। उनले गाउँ सफाई अभियानलाई निरन्तरता दिँदै शुक्रबार पुनः यो अभियान गरिने बताएका छन्।
7 तारिक 7 महिना 2020 को दिन हामी नोलडाँडादेखि छोटा टिङलिङ जाने जुन यो बाटो छ र यो बाटो चाहिँ अहिले भर्खरकै भल पहिरोले गर्दाखेरि एकदमै मसिना गाडीहरू कुद्नु त के ठुलो गाडीहरू कुद्नुमा नै धेरै असुविधा भइरहेको छ। त्यसै कारणले हामी सम्पूर्ण गाउँले मिलेर आज हामी यो कार्य हामी गरिरहेका छौँ र विशेष गरी अब फेब्रुअरी महिनादेखि यो बाटो खन्ने काम सुरु भएको थियो, बनाउने काम सुरु भएको थियो, तर यो कोरोनाको कारणले गर्दाखेरि बिचमा स्थगित भएको हुनाले गर्दा हामी बाध्य भएर गाउँले मिलेर यो कार्य गर्दैछौँ र सम्बन्धित विभागलाई म यो अपिल गर्दछु कि उहाँहरूले चाँडोभन्दा चाँडो यो दसैँ अघि नै यो बाटो निर्माण गरिदिनु भएदेखि हाम्रो छोटा टिङलिङवासी र उता खोक्रेलवासीहरू र हामी कालापानीदेखि बाँच्ने थियौँ भन्ने म आशा राख्दै अझै पनि फेरि दोहोऱ्याउँदैछु, सम्बन्धित विभागलाई चाँडै यो बाटो निर्माण गरिदिने म अपिल गर्दछु।
र आज 7 जुलाई 2020 को दिन हामी छोटा टिङलिङका सम्पूर्ण गाउँले इष्टमित्रदेखि लिएर हाम्रो सम्पूर्ण भाइ बहिनीहरूले प्रगतिशील नागरिक मञ्चको तत्त्वावधानमा उहाँको नेतृत्वमा हामीले यो लकडाउनको अवधि गाउँमा भएको धेरैवटा बाटोहरू जुन बाटोघाटो असुविधा भइरहेछ र अहिले सरकारबाट पनि हामीलाई त्यस्तो कुनै सहयोग नभएको कारणले गर्दाखेरि हामी गाउँको बाटोघाटो सरसफाइ गर्ने काम भइरहेको छ। र यो जुन गर्ने काममा हाम्रो गाउँको सम्पूर्ण प्रत्येक घरबाट चाहिँ सहृदयबाट नै हामी यो बाटोमा हिँड्छौँ र हामी सरकारको मात्रै आशा गर्नु हुँदैन र हामी यो बाटो हिँड्दा हामीलाई असुविधा हुन्छ, सरकारलाई हुँदैन भन्ने भावना लिएर हामी यो बाटो सफा गरिरहेको छौँ। धेरैवटा असुविधा छ, जहाँ पानी जमिएर गाडी हिँड्न सकिरहेको छैन अनि धेरै ठाउँमा बाइकहरू पनि लड्ने जुन सम्भावना भइरहेछ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।